अनि कट्टी बोकेर आएछ नाङ्गै, त्यो जस्ट त्यो सर्टमा चाहिँ कट्टी बेरेर अनि आएछ। अनि त्यहाँ होइन हामी त पुरै डरायौँ नि त, अब त्यत्रो घटना पनि घटिरहेको छ।
हाम्रैबाट क्रस भएको थियो। तर हामी त युवा जवान सबै धेरैजना थियो नि त भन्ने कुराहरू हामी सोध्न गएर चाहिँ एकजना हामीसँग प्रत्यक्षदर्शी हुनुहुन्छ।
होइन अब हामीलाई त्यत्रो घटनाहरू।
तपाईँको नाम भनिदिनु।
हजुर नमस्कार, मेरो नाम सरस्वती विक, मेरो ठेगाना धरान-१५ युएन मार्ग।
अँ अँ
अनि त्यो भाइ चाहिँ अघि दिउँसो जस्तै त्यो पानी परेको बेला एकछिन यो टाइम चाहिँ थाहा भएन, त्यतिखेर आएको थियो।
अँ
अनि यहाँ मेरो घरकै छेउको टाढे घरको आमा हुनुहुन्थ्यो, अनि मेरो बहिनी थियो घरमा। अनि कट्टी बोकेर आएछ नाङ्गै, त्यो जस्ट त्यो सर्टमा चाहिँ कट्टी बेरेर अनि आएछ।
अँ अँ
अनि त्यहाँ यहाँको बहिनी खोइ भनेछ, अनि बहिनी छैन, उसको चाहिँ आमा बज्यू खसेर उता पहाड गएको छ भन्यौँ। अनि त्यसो भनेपछि अब रिसाउँदै मुरमुरिँदै अनि हिँडेछ। अनि त्यति हिँड्यो, अनि फेरि पनि आयो, अनि फेरि आयो, अनि खोइ यहाँको बहिनी भन्यो, अनि छैन भाइ यहाँ बहिनी उता पहाड गइसकेको छ, अब तिमीलाई अघि नै भनेको तिमी किन खुरुखुरु आउँछौ भन्यो। अनि त्यहाँबाट फेरि फर्क्यो, त्यतिखेर चाहिँ खाली आएको थियो। अनि फेरि पनि आयो, अनि बहिनी कहाँ छ भन्यो। अनि भाइ तिमी किन खुरुखुरु आउँछौ, अघि नै भनिसकेको, उसलाई कन्ट्याक्ट गर तिम्रो साथी हो भने, यहाँ छैन ऊ पहाड गइसक्यो भनेको, तिमी खुरुखुरु किन यहाँ डिस्टर्ब गर्न आउँछौ भन्दाखेरि यस्तो ढुङ्गा टिप्यो, ढुङ्गाले अनि हान्न खोज्यो। अनि उसको जुन अब उसको साथी रहेछ उसले चाहिँ ढुङ्गा पनि खोस्यो, अनि उसलाई पनि हातमा समाएर अनि लिएर यता आयो। अनि उसको गोजीमा त्यो लाइटर कि के थियो त्यो पनि फुत्तै रिसाले नै फाल्यो। अनि त्यो ढुङ्गाले उसको साथी नआएको भए सायद हामीलाई हान्थ्यो होला। हामी चाहिँ डरले माथि गयौँ छतमा बस्छ।
ए उसले खोजेको चाहिँ कसलाई खोजेको थियो यहाँ चाहिँ?
उसलाई चाहिँ त्यहाँ मेरो घरमा दुईजना भाइ बहिनी सानो सानो भाडामा बस्थे, त्यो भाइ बहिनी पहाडकै रहेछन्।
कस्तो भाइ बहिनीहरू बस्छ यहाँ चाहिँ?
अनि उता भानुचोकमा काम गर्दा रहेछन्। अनि यहाँनिर चाहिँ अस्ति नै म झापामै हुँदाखेरि अब हामीले कोठा चाहियो एउटा भाडामा लाउनुहुन्छ भने अब कोठा खाली नै थियो, अनि त्यही भएर अनि भाडामा दिएको। अब एक एक थाहा भयो तिनीहरू पनि भर्खरै बसेको। अनि त्यो पर घरको बहिनीहरू आएको रहेछन्, अनि तिनीहरूकै साथीले चाहिँ अनि आएको थिए। अनि त्यही भएर अनि आउँछ, अनि त्यो ढुङ्गा टिपेर हान्नै नै आँटिहालेको थियो। अनि हामी उँभो गयौँ, उसको साथीले गर्दाखेरि मात्रै उता लिएर गयो। अनि यही बाटो यहाँ एकछिन बस्छ, अनि त्यहाँबाट अनि उता गयो। त्यो
त्योभन्दा अगाडि त्यो मान्छेलाई तपाईँले यता देख्नु भएको थियो?
कहिले देखेको थिएन, फर्स्ट टाइम मात्रै देख्थेँ। दुई तिनचोटि देखेर चाहिँ त्यसलाई चिन्न चाहिँ चिनिन्छ अब देख्यो भने।
भनेपछि तपाईँको घरमा बस्ने भाडामा बस्ने दुईजना साथी उसको थिएछ, त्यसरी तिनजना रहेछ, उनीहरू सोध्न आएको हो।
साथी रहेछन् भनौँ न, उनीहरूलाई सोध्न चाहिँ आएको खासमा।
अँ अँ
अनि अब हान्नु चाहिँ हामीले नै खोजे जस्तो उसको अब जस्तै अब हतियार बोकेपछि
हतियार बोकेपछि डर लाग्यो तपाईँलाई।
कति चाहिँ देख्नुभयो तपाईँहरूले?
ढुङ्गा कति यहाँ मेरो आमा हुनुहुन्छ टाढा घरको आमा, अनि मेरो बहिनी, मैले चाहिँ देखिनँ, म चाहिँ मेरो मामा घरमा गएको थिएँ तल।
अँ
अनि यति नै हो।
अनि तपाईँले प्रहरीलाई कल गर्नुभएको?
हजुर नम्बर थिएन, गुगलमा सर्च गरेर प्रहरीलाई फोन गर्दाखेरि प्रहरी त छिटै आउनुभएको, तर हामीले फोन गर्ने टाइम लागेर चाहिँ त्यो अलिकति भागी गयो, अलिक परै पुग्यो।
अँ ए
तपाईँहरू त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँबाटै क्रस भयो यहीँबाट।
अँ जस्तो हामीले पनि त अब योभन्दा अगाडिको घटनाको विषयमा त्यहाँनिर अब सोधीखोजी गरिरहेको थियौँ, अन्तर्वार्ता लिइरहेको थियौँ, बुझिरहेको थियौँ।
हजुर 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 होइन हामी त पुरै डरायौँ नि त, अब त्यत्रो घटना पनि घटिरहेको छ।
त्यति बेला चाहिँ भनेको भए चाहिँ हाम्रैबाट क्रस भएको थियो। अँ तर हामी त युवा जवान सबै धेरैजना थियो नि त।
होइन अब हामीलाई त्यत्रो घटनाहरू पनि घटिरहेको छ, अब ग्याङ नै हो कि बा होइन।
अँ अँ
अब निस्किनलाई हामी त छतमा गएर पछाडि फोटो खिच्न मात्रै भ्यायौँ, माथि छतमा पुगेर, पछाडिबाट माथि पनि छतमा पुगेर तल त आँटै आएन, अब ढुङ्गा बोकिरहेको छ हानिहाल्ने हो।
फोटो चाहिँ खिच्नुभयो। अँ
अब बच्चा बच्ची पनि छन् घरमा,
तर त हामी त अब यसरी अब मिडियाको हो भनेर तपाईँले थाहा पाएन रहेछ होइन?
थाहा भएन हजुर, नभए त यहीँ पनि हामी आइहाल्थ्यौँ।
नभए हामी बाटैमा बसेर त।
त्यो यता हुँदाखेरि तपाईँहरूसँग त्यहाँ भेटेर अब त्यसलाई यहीँ नै पक्रिनु पनि सक्ने रहेछ, तर त्यो कुरा चाहिँ हामीलाई थाहा भएन।
अँ अँ
अनि त्यही हो हजुर।
के उद्देश्यले उनीहरू आएको भन्ने कुरा
उसले खै त्यो बहिनी भन्छ, उसको उद्देश्य त्यो सोध्छ मात्रै,
सोध्नु मात्र है।
बहिनी सोध्छ।
बहिनी खै अनि भाइ खै त्यो मेरो दाइ हो भन्छ। अनि छैन ऊ, अब तिमीले कस्तो तिनचोटि भइसक्यो कन्ट्याक्ट गर अनि आऊ न, किन डिस्टर्ब गर्न आउँछौ भन्दाखेरि अनि फुत्त ढुङ्गा टिप्छ क्या उसले, त्यो हान्नेले नै टिपेको होला सायद। अनि गोजीमा लाइटर के थियो फाट्टै हान्यो, उसको साथी नभए हान्थ्यो।
के नसालु पदार्थ केही खाएको थियो?
अब हेर्दा चाहिँ त्यस्तै त्यस्तै देखिन्थ्यो, अब मान्छे पनि त्यस्तै अब होइन।
दुईजना थियो है त्यसो भए।
दुईजना, एउटा चाहिँ उसले चाहिँ लिएर गयो, उसले केही भनेन पनि, अर्को साथीले चाहिँ ढुङ्गा पनि फाल्यो, के भयो यो गेटको वालले छेलेर केही देखेन, अनि उसलाई पनि लिएर गयो।
ए अर्को साथीले चाहिँ।
अनि त्यो 17, 19, 20 वर्ष हो कि सायद, 17, 18 त्यस्तै कतिको हो।
कति उमेर जतिको देखिन्थ्यो उहाँहरू? यो चाहिँ धरान 15को कति नम्बर, कुन ठाउँ युएन मार्ग भन्छ यो?
15 नम्बर युएन मार्ग, सुसन रोड पनि भन्छ, अनि यो हाम्रो लाइनलाई युएन मार्ग भन्छ।
यस्तो माहौल चाहिँ तपाईँ घरमा बस्ने त्यो नानीहरू चाहिँ कस्तो हावाको थियो?
त्यो
तिनीहरू त्यो बहिनी चाहिँ अब काम गर्छु भन्थ्यो होइन, एकछिन अब सबै कुरा त अब सोधिनँ, म काम गर्छु आन्टी, एउटा कोठा भाडामा लाउनु छ दिनु भने, अब दुई तिनवटा कोठा नै खाली छ, हामी अब सानो फ्यामिली छौँ तिनजना मात्रै, अनि त्यही भएर दिएको। अब यस्तो सबै कुरा यस्तै हुन्छ भने थाहा पाएको भए त अब किन दिनु होइन, नदिँदा पनि हुन्थ्यो। अनि त्यो
अहिले उनीहरू बस्छ कि बस्दैन कोठामा?
उनीहरू बसिरहेको थियो, अहिले उसको हजुरआमा मरेर भनेर चाहिँ त पहाड गएको छ, अस्तिको दिन मात्रै गएको।
ए पहाड गएको छ अहिले चाहिँ। ए
यो क्षेत्रमा यस्तो दुर्घटना जस्तो अहिले भइरहेछ नि जुन, यो पहिला कतिको हुन्थ्यो?
हजुर यो फर्स्ट टाइम यस्तो हुँदैछ, यस्तो भएको थिएन यत्रो वर्ष भयो। अस्ति अब यही लाइनमा त अब त्यत्रो अब ग्याङ फाइटबाट हामी माथिबाट हेऱ्यौँ, धेरै अब भयो होइन, नभए यो लाइनमा
अँ
तपाईँहरू चाहिँ यो क्षेत्रमा बसेको कति वर्ष भयो?
त्यस्तो अब 5 वर्ष हुन्छ फागुनमा, भर्खरदेखि नै हो।
ए भर्खरै रहेछ नि त,
भर्खर केही भएको थिएन,
हजुर।
त्योभन्दा अगाडि चाहिँ भइरहेको थियो कि यहाँ घटना?
त्योभन्दा अगाडि त भइरहेको थियो। अहिले चाहिँ अब यहाँको छरछिमेकीमा त्यो कस्तो असर पर्यो जस्तो यो घटनादेखि फेरि यस्तो आउनु
त्योभन्दा अगाडि पनि थाहा भएन, त्यहाँभन्दा यता साह्रै आमा अब पुरै डराउनु भयो हजुरआमा। अब हामीलाई बस्ने डर मर्दो भयो, हिँड्न पनि सक्दिनँ, घोडाले आँखा पनि देखिँदैन, भाग्न पनि सकिँदैन। अब कसरी छिटो पुलिसलाई खबर गरिहाल, अब पक्रियो, यस्तो घटनाहरू पनि घटिरहेको छ भन्ने। अब आमा अब यस्तो बच्चा छ, छोरी सानो छ, अब यता छरछिमेक पनि छोराछोरी सानो सानो छन् होइन। अब त्यही भएर अनि
अब जस्तै वडा सरकारले वा नगर सरकारले, इलाका सरकारले के गर्दै भन्ने थियो तपाईँको सुरक्षा लागि के को लागि?
सुरक्षाको लागि त अब त्यसलाई पक्राउ गर्नु पर्यो, अब त्यसलाई अब कारबाही गर्नु पर्यो होइन। अब यस्तो नहोस्, फेरि पनि नदोहोरियोस्। अब त्यस्तालाई चाहिँ अब खोजी खोजी अब कारबाही गरेर अब गर्नु पर्यो।
तपाईँहरूको सल्लाह के हो? भर्खर निकै सल्लाह भयो देखि
सल्लाह भयो। अब हामी यो सुसन रोड यो टेलियो अनि पतिर धौलागिरी सूर्य बस्तीको टेलियोहरू चाहिँ भोलि बिहान मिटिङ 7 बजे मिटिङ गरेर अनि अब गस्ती जस्तो अब एउटा प्लान मिलाएर अब एक एक दिन पालो पालो गरेर अब गस्ती जस्तो गर्ने पनि गस्ती हिँड्ने पनि भन्दैछौँ। अनि अब
नचिनेको व्यक्तिहरूलाई अब प्रवेश निषेध त्यस्तो पनि भयो।
निषेध पनि गरिने भने अब भोलि बिहानको मिटिङमा अब हामी छलफल पनि गर्दैछौँ।
यहाँका वरिपरिका चाहिँ मान्छेहरू, केटाहरू, युवाहरू त्यस्ता छन् कोही त्यस्तो
हजुर। त्यस्तो छैन यतातिर एकदम, अब यो लाइनतिर त त्यस्तो छैनन्। अब यो त्यस्तै हो, अब देउरालीतिर खोरिया बस्तीतिरकै आउने त्यस्तै नै हो। र पनि त्यस्तो त आएको थिएन, यो भित्र त छिर्दैन थिएँ। अब फर्स्ट टाइम नै अब आज पनि त्यस्तो हुँदैछ।
त्यही त सुन्दर, एकदम सुन्दर ठाउँ बनाउनु भएको छ वरिपरि पनि।
र त हजुर।
अब यस्तो सुन्दर ठाउँमा यस्तो घटना भयो बारम्बार हुँदा त तपाईँहरूलाई पनि समस्या छ, नानीहरू हुनुहुन्छ।
अनि हामीलाई नि अब डरमर्दो पनि हुन्छ, अनि त्यही त छ।
अब शुभ होस्, हस्।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।